एकदम खुसी लाग्यो। Keep it up है।
रबिन पछि अमित अधिकारी।
पनि मैले एकदम
यशोध। त्यस पछाडि रबिन उम्याल। रबिन उम्याल पनि आएको छैन। ए, रबिन छैन। त्यसपछि यशोद पनि, यशोद खै, यशोद पनि छैन।
The very young and energetic टिमसँग यसरी बसेर, त्यो पनि अहिलेको ग्लोबल एउटा कन्टेक्स्टमा हाइली प्रायोरिटाइज एरिया, एकदमै ग्ल्यामर पनि भएको, सम्भावना भएको र सबै सेक्टरलाई यसले चाहिँ इन्टिग्रेट गर्न सक्ने एउटा सेक्टर आईटी सेक्टरको भोलि तपाईँहरू एउटा पोसिबल फ्युचर स्टार्सहरूसँग बसेर आज यो इन्टरेक्सन गर्न पाउँदा I feel very happy कि आज जुन हामी एउटा टेक इन्डस्ट्री रेडिनेस प्रोग्रामको क्लोजिङ, फर्स्ट सेसनको क्लोजिङमा हामी छौँ। हाम्रो चाहिँ आदरणीय यस जेनिस सल्युसनसँग हामीले मिलेर यो कार्यक्रम गरेका हौँ, जसको आदरणीय एडभाइजर पूर्व एआइजी हाम्रो भीम दाई, त्यसै गरी हाम्रो दिपकजी, आईटी हाम्रो चाहिँ नि कोअर्डिनेटर इन्जिनियर अभिषेक अधिकारीज्यू र मैले रोजगार शाखाको साथीलाई पनि यहाँ बोलाएँ, हाम्रो बसन्तीजीलाई, किनकि उहाँले बुझ्नु र भोलि यसलाई क्यारी गर्न सजिलो होस् भनेर, आइटीमा यस्तो मान्छेहरू यसरी सम्भावना भएर गरिरहेको रहेछ भन्ने कुरा के उहाँलाई बुझ्न पनि सजिलो होस् भनेर मैले उहाँलाई बोलाएको, हाम्रो बसन्तीजी। र तपाईँ सम्पूर्ण हाम्रो चाहिँ यो ट्रेनिङमा यो आजसम्मको रेडिनेस प्रोग्राममा चाहिँ सहभागी हुने सबै युथ साथी भाइ बहिनीहरूलाई चाहिँ म पुनः एकपटक तपाईँहरूसँग एकदम खुसी व्यक्त गर्न चाहन्छु र तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँले हामीले यो आयोजना गरेको कार्यक्रममा इन्ट्रेस्ट राख्नुभयो, तपाईँले यसमा केही सम्भावना देख्नुभयो र यसलाई जोइन गर्नुभयो। जोइन not only तपाईँहरूलाई सुरुमा हाम्रो चाहिँ सर्ट टर्म जुन चाहिँ तपाईँलाई एउटा इन्ट्रोडक्टरी प्रोग्राम राखेको थियौँ, त्यसमा पनि आउनुभयो, त्यसबाट अझै इन्ट्रेस्ट राख्नुभयो र एउटा त्यसबाट सेलेक्टेड टिमलाई जुन हामीले चाहिँ यो एउटा प्याकेज बनाएर अलिकति लङ टर्म भनौँ न, यो 3 महिनाको एउटा कोर्स डिजाइन गरेर जेनिससँग हामीले दिएका थियौँ। त्यसमा तपाईँहरू यसो रेगुलर सहभागी भएर यसमा चाहिँ जुन धेरै जसोको मैले हेरेँ यहाँ, जेनिस चाहिँ एउटा पायोनियरिङ इन्स्टिच्युट फर यो क्लाउडमै हो। त्यसैले तपाईँहरू पनि क्लाउडमा पनि इन्ट्रेस्ट भएर त्यहाँ गरे पनि देखियो। Though there are so many other sectors also होइन, यसको चाहिँ आइटीको अरू अरू पनि विन्डोजहरू छ, तर तपाईँले यसलाई अलिकति प्रायोरिटाइज धेरै जसोले गरेको पनि देखेँ मैले। कतिको डिजिटल मार्केटिङ हुनसक्थ्यो, अरू अरू हुनसक्थ्यो, केही गर्नुभएको होला, तर अहिले चाहिँ हामीले बेसिक एउटै प्याकेजमा यो ट्रेनिङ पनि दियौँ। म विशेष जेनिस सल्युसनलाई एकदमै धन्यवाद दिन चाहन्छु कि उहाँहरू एउटा ग्लोबल पायोनियर इन्स्टिच्युट हो, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। लन्डन बेस भएर उहाँहरूले चाहिँ नि 15भन्दा बढी देशमा सेवा दिइरहेको, नेपालमा पनि यसले चाहिँ नि विभिन्न जिल्लामा यस खालको ट्रेनिङ र यहीँबाट एउटा अन the जब ट्रेनिङहरू, वर्क फ्रम होमदेखि अन्य सुविधासहित युवाहरूलाई अवसरहरू दिइरहेको एउटा संस्था हो। अञ्जनीजी हाम्रो यही कागेश्वरीको एउटा बासिन्दा हुनुहुन्थ्यो। उहाँले बोकेको त्यो सपना, उहाँको मेहनतले आज यो संस्थाको जन्म र यो एक्सप्यान्सन भएको हो। अब हिजो अञ्जनीजीले गर्नुभयो, now you are here to expand the sector। भोलि यसलाई चाहिँ तपाईँहरू पनि लिड गर्न सक्नुहुन्छ। यसै गरी हामी कागेश्वरी बनाउनको लागि के गर्न सक्छौँ? मिनिमम के अरे, हामी चाहिँ 5 लाख बराबरको खर्च गरेर एउटा टिमको लागि पाँचवटा प्रोजेक्ट तपाईँहरूलाई अफर गर्छु, but it should be very यो केमा गर्नुपर्छ, कागेश्वरीसँग हामीले गरिरहेको कुरासँग युजफुल हुनुपर्छ। त्यसको एरिया चाहिँ नि हाम्रो आइटीज्यूले तपाईँहरूलाई पछि जानकारी गराउनुहुन्छ। हामी विशेष गरी दुई तिनवटा कुरामा फोकस हुन खोजेका छौँ। नम्बर 1, यो कृषि एप्लिकेसनहरू बनाउने कुरामा, यो कुरामा अहिले हाम्रो त्यो आवश्यकता पनि छ, हामी त्यतातर्फ गर्न खोजिरहेको छौँ। एउटा त्यो, अर्को राजस्वसँग सम्बन्धित एप्लिकेसनहरू बनाउने सम्बन्धमा, राजस्व सम्बन्धी डाटाहरू बेसहरू तयार गर्ने कुराहरूमा, होइन, यी तिन चारवटा एभिन्युजहरू छन् जससँग चाहिँ तपाईँले लिएर अरू हुनसक्छ भोलि एकाडेमिक सेक्टरको पनि कुराहरू यसमा जोडिन सक्छ। तपाईँले अहिले के केमा गरिराख्नु भएको छ थाहा छ, मैले त्यही भएर अघि हेरौँ हेरौँ भनेको। म हाम्रो दिपकजी हामी बसेर हेरौँला, त्यसको रिभ्यू गरौँला के रहेछ भन्ने कुराहरू तपाईँहरूले गर्नुहोला। त्यो पनि तपाईँहरू टिममा बसेर यही सेम टिम, किन तपाईँहरू एकचोटि अलिकति घुलमिल भइसक्नुभयो, तपाईँहरूको बन्डिङ छ, टिमवर्क छ, त्यो टिममै बसेर तपाईँले यदि if you are interested, if not that it's okay, तपाईँले इन्ट्रेस्टेड हुनुभयो र त्यो टिमबाट कुनै प्रपोजल आयो भने हामी त्यसलाई स्क्रिनिङ गर्छौँ र केही इम्प्रोभाइज गर्नुपर्ने जस्तो देखियो तपाईँलाई, हामीले तपाईँले गर्न खोजेको यो छ, हाम्रो आवश्यकता यो, यसलाई यो इम्प्रोभाइज गर्नु भनेर भन्छौँ। अदरवाइज त्यो नै तपाईँको सुइटेबल छ, ठिक लाग्यो हामीलाई भने चाहिँ तपाईँले के भन्छ त्यो दिनुभयो भने हामी तपाईँलाई त्यो चाहिँ एउटा हाम्रो यहाँ अध्ययन तथा अनुसन्धान भन्ने शाखा पनि छ, हाम्रो आईटी शाखा पनि छ। हामीले अहिले पनि अघि हाम्रो भाइले भन्नुभयो कि हरेक वर्ष हामी 12-15 जना एकाडेमिक स्कलर्सहरूलाई त्यो अध्ययन अनुसन्धानको लागि हामी केही न केही सपोर्ट गरिरहेछौँ, होइन? सो यो ग्रुपलाई आइटी को रिसर्च बेस्ड अथवा हाम्रो प्रोजेक्ट बेस्डमा चाहिँ तपाईँहरू रिसर्च गर्न चाहनुहुन्छ भने पनि त्यो कुराबाट त्यसलाई अगाडि बढाउन सकियो। तपाईँहरू चाहिँ यसलाई के छ भने हामीलाई युजफुल हुने एप्लिकेसन्स अथवा कुनै प्रोग्राम दिन सक्नुभयो भने त्यो कुरालाई हामी एक्सेप्ट गर्छौँ। मैले यो अपर्च्युनिटी पनि तपाईँहरूलाई खोलेँ। तपाईँहरू त्यो चाहिँ तपाईँहरू आफ्नो प्लान गर्नुहोस्। अब योभन्दा बाहेक तपाईँले आफ्नो अरू ढङ्गले किन बुझिसकेपछि मैले अघि पनि भने, ढोका घचघचाउन अब तपाईँलाई धेरै गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। मेरो सम्भावना यहाँ छ, यस्तो यस्तो कम्पनी रहेछ, यस्तो यस्तो रहेछ, म यहाँ चाहिँ गर्छु भनेर तपाईँ जेनिसलाई मात्रै पनि हेरेर बस्ने होइन, कागेश्वरीलाई मात्रै हेरेर बस्ने पनि होइन। Yes, they both are here to support you, to encourage you, motivate you, but there are so many other institutions and opportunities that you have to explore.
प्रब्लमहरू होला, जसलाई यता रुख ढलेको छ वा काहीँ ड्रेनेजको प्रब्लम छ भने हामीले चाहिँ अनलाइनको वेबसाइटको थ्रु हामीले चाहिँ रिपोर्ट गर्न पाउँछौँ त्यो प्रब्लमलाई। त्यो प्रब्लमलाई रिपोर्ट गरेर हामीले कुनै पनि डिपार्टमेन्टहरू हुन्छ, रेस्पेक्टिभ डिपार्टमेन्ट, जस्तै रुख ढलेको छ भने फोरेस्ट्री डिपार्टमेन्टले गर्ला त्यो काम, होइन? रुख हराउला, मान्छेहरूलाई त समस्या भइरहेछ नि। अब बाटोमा रुख ढलेको छ भने त्यो त हटाउनु पऱ्यो। त्यो मान्छेहरूले नहटायो भने त जाम पर्न सक्छ, धेरै मान्छेहरूलाई प्रब्लम हुनसक्छ। त्यसै गरी ड्रेनेजको प्रब्लम त हतिपति मान्छेहरूले गर्दैन नि त। त्यस्तो प्रब्लमहरू मात्र नभएर डिफ्रेन्ट डिफ्रेन्ट प्रब्लम्सहरू, जेनेरल प्रब्लम्सहरू चाहिँ हाम्रो रिपोर्ट गर्न सक्छौँ। त्यो रिपोर्ट गरिसकेपछि चाहिँ जुन पनि रेस्पेक्टिभ डिपार्टमेन्ट हुन्छ, त्यसलाई चाहिँ नोटिस जान्छ, यस्तो ठाउँमा यस्तो प्रब्लम भइरहेछ। एक्ज्याक्ट हामीले चाहिँ गुगलको एपिआई युज गरेर, म्याप एपिआई इन्टिग्रेसन युज गरेर हामीले चाहिँ पिन पोइन्ट एक्युरेसीको साथ हामीले चाहिँ कहाँ यस्तो प्रब्लम भइरहेछ भनेर हामीले डिपार्टमेन्टलाई रिपोर्ट जान्छ। त्यो डिपार्टमेन्टले चाहिँ अब उनीहरूले चाहिँ एक्सन लिन सक्छ नि त चाँडै। हो, त्यसरी अल ओभर नेपालको बेसमा चाहिँ हामीले फोकस भएर गरेको हो। अब हाम्रोमा चाहिँ म्यापमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कहाँ कस्तो प्रब्लम भइरहेछ रियल टाइममा एनालाइज पनि गर्न मिल्छ। कुनै ठाउँमा प्रब्लम आइरहेछ भने त्यो स्क्यान गर्न मिल्छ। अनि सरले भन्नुभयो कागेश्वरीको लागि केही गर भन्नुभएको थियो। हामीले चाहिँ कागेश्वरीको लागि नै स्पेसिफिक फोकस भएर म्यापमा हामीले एउटा स्पेसिफिक लोकेसन हालेर कोही मान्छेले यहाँ मात्र नभएर यहाँ पो रुख ढलेको वा बाटो बिग्रेको थाहा पाउँछ, तर काहीँ कसैको घर अगाडि बाटो बिग्रेको छ भने, सानो बाटो छ भने त्यहाँ त प्रब्लम हुन्छ, त्यो मान्छेलाई, त्यहाँ हिँड्ने मान्छेहरूलाई प्रब्लम हुन्छ। त्यसरी नै कागेश्वरीलाई फोकस भएर पनि हामीले यो प्रोजेक्टलाई मोडिफाई गर्न सकिन्छ। र यदि यो कागेश्वरी म्युनिसिपालिटीले कागेश्वरीलाई बेस्ट भएर यो प्रोजेक्ट अप्नायो भने यहाँका सबै बासिन्दाहरूले चाहिँ यो प्रोजेक्टलाई धेरै युजफुल र डिजिटलाइज प्लेटफर्ममा कन्भर्ट गरेर आफ्नो कुनै गुनासो छ भने।